नमस्ते सबैजनालाई। यति बेला म अस्ट्रेलियाको मेलबोर्नमा छु।
Welcome, thank you for coming है।
Thank you sir. मलाई आशा छ तपाईँहरू केही ज्ञान सिप सिकिसकेपछि नि नेपाल फर्किनुहुनेछ। त्यो नेपाल बनाउने जिम्मा तपाईँ हाम्रो सबैको हो। त्यही कारणले गर्दा म तपाईँहरूलाई अब आउने वर्षहरूमा नेपाल हेर्न चाहन्छु, नेपालमै देख्न चाहन्छु। मेरो इच्छा पुरा गरिदिनु होला। नमस्ते सबैजनालाई, नमस्ते।
हाई, ह्याप्पी तिज।
तपाईँहरूलाई आराम हुनुहुन्छ?
एकदम आरामै नि।
एकदम।
आज नाच्न आउनु भएको?
आज नाच्ने कम्मरै भाँच्ने हो।
नेपालमा जति रमाइलो यहाँ पनि हुन्छ?
अब नेपालै जस्तो नभए पनि नेपालकै जसरी रमाइलो चाहिँ गरिन्छ।
नेपालमा जस्तो त नहोला, तर तपाईँहरू प्रयास गर्नुहुन्छ कि खुसी जसरी भए पनि हाँस्ने नाच्ने, होइन?
हजुर। हो, आफ्नो रीतिथिति अब बिर्सिनु भएन, आफ्नो संस्कृति जगेर्ना गरिराख्नु पर्यो, सानसाना नानी बाबुहरूलाई सिकाउनु पर्यो, त्यही नै हो। हजुर।
नेपालमै जन्मेको हुर्केका केटाकेटी र अनि यहाँ जन्मेका हुर्केका केटाकेटीमा के फरक देख्नुहुन्छ?
फरक अब हामीले सक्दो नेपाली सिकाउने अनि उनीहरूलाई नेपाली क्लासमा भर्ना गराउने कोसिस त गरिरहेको छौँ, तर पनि अब भिन्नता त धेरै छ। उहाँ चाहिँ आफ्नो हजुरबा हजुरमुवाहरूसँग बसेर धेरै कुराहरू सिक्ने अवसर पाउँथे भने यहाँ चाहिँ अलि असम्भव नै छ। बुवा मम्मीहरू आउन सक्नु उहाँहरूलाई रमाइलो लाग्दैन यहाँ, त्यही भएर अलिकति फरक चाहिँ छ।
फरक छ होइन? फरक धेरै कुराको छ, किनभने यो नेपाल होइन, तर हामी नेपाली जहाँ बसे पनि नेपाली संस्कृति र रीतिरिवाजलाई बिर्सेका छैनौँ। 12 वर्ष भएछ तपाईँ अस्ट्रेलियामा बस्न थालेको, अब फर्केर नेपाल जाउँ भन्ने छ कि छैन, कि अब अस्ट्रेलियामै सेटल भइयो, अब यतै जिन्दगी बित्छ?
सेटल त भइयो, तर नेपाल जाउँ भन्ने चाहिँ छ। तर अब अहिले बाबु नानी स्कुल पढ्दैछन्, भोलि अब उनीहरू आफ्नो यहाँ भविष्य सुरक्षित भएपछि हामी बुढाबुढी अनि अब नानी बाबुहरूलाई नै लिएर नेपालै गएर बस्नुपर्छ भन्ने चाहिँ छ। अब हेरौँ समयले कहाँ पुर्याउँछ। हजुर, जाने प्लान चाहिँ छ।
जाने प्लान छ नेपालै फर्केर त्यही नेपालमै जिन्दगी, पुरै जिन्दगी नेपालमै बिताउने मन छ।
छ नि हजुर, किन नहुने, छ।
अब यो अस्ट्रेलियामा नि कतिको गाह्रो छ? तपाईँ यहाँभरिमा अलिकति यङ देखिरहेको छु मैले, कतिको गाह्रो छ यहाँ?